सिमका ए किन के हो? हाम्रो चारवटा सन्तान यहीँ छ है। यो हाम्रो सानो, यो हाम्रो अलिक ठुलो।
मेरो फोटो देखाउनु त।
के हौ?
के देखाउन हौ?
के?
मेरो फोटो चाहिँ।
देखाउँदिनँ।
ए माई।
दिनभरि फोन चलाइबस्छु यो।
ला भूमिका खोइ मेरो।
त्यो गाई होइन, अहिले चाहिँ म सब्जी दोकानमा बसिरहेको छु होइन, सब्जी बेच्दै है। हाम्रो आमाले मलाई यहाँ राखिदिनु भयो क्या, मलाई कति पाप गर्नुहुन्छ है नि यार, यस्तो गर्मीमा कालो बनाएर राखेको छ नि। आमाको कालो त हुनुभयो हुनुभयो, मलाई पनि कालो बनाएर राखिराख्नु भएको छ यहाँ। गाइज, यो दोकान चाहिँ यहाँ बुधबारेमा छ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। ठ्याक्कै रोडकै छेउमा छ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। हाम्रो आमालाई चिनिराख्नु होला होइन, मेरो नाम लिँदा केही डिस्काउन्ट पनि दिनुहुन्छ हाम्रो आमाले। गाइज, अब हामी हाम्रो सालीको अब सुई हान्नु लाने होइन। हिँड्नु, तपाईँ खुट्टा काटेको नि देखाउनु त। यो हँसियाले खुट्टा काटेको होइन, त्यही भएर आज हाम्रो सालीले सुई हान्नुहुन्छ यहाँ हान्ने कहाँ? यहाँ हान्ने कि चाकमा हान्ने?
यहाँ यहाँ न यहाँ।
नै चाकमा हान्नुपर्छ। डक्टरले हान्छ कि केटाले? केटाले किन हौ? सुई त हान्नु पऱ्यो नि त, चाकमा पो हान्ने हो त, यत्रो लामो सुई हान्नुपर्छ। गाइज होइन, अब हामी चाहिँ मेरो सालीको है, कहाँ हो फेरि सालीको सुई हान्नु जानुपर्ने छ होइन। साली अलिकति भाग्यो भाग्यो त डराएर, यहाँ डर लाग्छ सुईदेखि? डर लाग्छ? ल यहीँ बजार गएर आउने हो, गएको। ल गाइज, अब हामी सालीको सुई हानेर आउने होइन, चाकमा यत्रो। अब अस्ति हजुर ल अस्ति उयो बुढीको सुई हान्दाखेरि कस्तो रियाक्सन थियो होइन, अब हाम्रो सालीको रियाक्सन कस्तो हुन्छ हेरौँ न। ल चाकमा हान्नुपर्छ सुई।
नाइ।
गाइज, हाम्रो सालीको सुई हान्ने बेला आयो है ठक्कै। अब यहाँ खै यहाँ सुत्नु न, सुत्नु, अहिले सुरो खोल्नु अनि सुत्नु यहाँ। के हो के यहाँ सुरो खोल्नु कि उता भित्र गएर?
म सुना खोल्दिनँ हाल्न सक्छु।
अनि कहाँ के त्यही काटेको ठाउँ देखाउँ, काटेको ठाउँमा आएर देखाउँ त कति किलो हुन्छ?
19।
19 किलो? 19 किलो कति बच्चा हुन्छ तपाईँ? के छ यताले? बिरामी भएर बस्नु आउनु।
सिनुरा चाहिँ 20 किलो।
साँच्ची तिम्रो कति, तपाईँभन्दा कति सानो हुन्छ त नि? ल अब हाम्रो सालीले सुई हान्ने है। अस्ति भूमिका भिडियो हेर्नुभयो खुसबुको? अनि तपाईँ पनि त्यस्तै कराउनु ल। अघि डर लाग्दैन भनेको नि? अघि घरबाट हिँड्दाखेरि डर लाग्दैन भन्नुभएको नि आफै।
यस्तो
दाइ आउनुहुन्छ अनि।
हानेर आएको भन्नुको भन्दै थिएँ। ए म हानेको हानेर आएको मैले भनेको ढाँट्नु हुँदैन कि ढाँट्नु हुँदैन भनेर भूमिका।
अनि कहाँ ढाँट्नुहुन्छ त? टिटनेसको सुई भनेर त नि मरिन्छ पो त मान्छे डाइरेक्ट, थाहा छ? त्यही भएर हान्नुपर्छ, हान्नै पर्छ यो सुई नै। यहाँ देखाउँ, भिडियो देखाउँ त।
यहाँ मात्रै हेरेको थिएन।
ए यता पनि काटेको थियो?
अनि यता लास्टमा हुनु अघि
यसमा खुन भएन?
यहाँ बाउ यहाँ त सकेन।
ल दुईवटा खुट्टामा काटो भएपछि अब दुई ठाउँ सुई हान्नुपर्छ अब।
नै हो, नै नै
दुई ठाउँ सुई हान्नुपर्छ त अब।
नै
ए के तपाईँको साटो म सुई हानिदिउँ? तपाईँको साटो म सुई हानिदिउँ?
तपाईँ त भयो के को
म मेरो हातमा हान्छु भनेको।
हान्ने
ल तपाईँको साटो म मेरो हातमा सुई हानिदिन्छु। ए कि म सुई हानिदिउँ दाइको साटो? यसो यसो ख्याप्प पारेर। खोइ त।
तपाईँ हान्नु, उनी हानौँ, तपाईँ हान्नु
म चाहिँ किन हान्नु?
भन्नु भएको
ए बिना काममा किन सुई हान्नु म?
अनि यसो
सुई हान्दा दुख्छ नि त। बढी भएर हुन्छ, डर लाग्दैन हामीलाई चाहिँ। अब तपाईँलाई हेरौँ न अब। साली सुन्नु न, जुम्रा हेर्नु होइन, एउटा जुम्रा भेट्नु भने तपाईँलाई 50 रुपियाँ।
हजुर साँच्चीकै दिनुहुन्छ?
ल।
ल ल अब हेरौँ ल। अब त्यो अघि पनि
म देखाउनु पर्ने, हातमा राख्नु पर्ने फेरि। ल खोइ त ल।
ल।
होइन, मैले 50 रुपियाँ च्यालेन्ज राखेको छु होइन मेरो सालीलाई, एउटा जुम्रा भेट्नुभयो भने 50 रुपियाँ दिन्छु भनेर। त्यही अघि जुम्रा हेर्दै हुन्छ, भेट्नुभयो तपाईँले?
यी।
खोइ।
ओ, यी।
छैन।
यी सानो चम्काला यी।
छैन, मैले जुम्रा होइन।
यी यी यी।
छैन।
जुम्रा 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 यी।
नाइ, यो चिटिङ भयो।
यी।
ए ल ल।
ए रे।
भएन यसरी फेरि अब यस्तो हुँदैन फेरि, अर्को हेर्नु।
ल ल।
अर्को अर्को अर्को।
यो काट्नु काट्नु।
चाखमा हौ दादा।
लाज
के हो लाज लाग्छ? डक्टरसँग लाज लजाउने हो? हात दुख्दैन अनि चाखमा हान्नु पर्छ। त्यो अस्ति भैँसीवाला थिएन त, त्यो हाल्नु नि पऱ्यो। ल ल ल ल।
हलाउँछ कि हलाउँदैन? छोड न, तिमी हात छोड न नानी।
यता हेर्ने, यता यता भिडियोमा हेर्ने। केही गर्नु भएको छैन हौ।
हल्लिनु हुँदैन ल।
दिदीभन्दा बहादुर छ नि होइन? त अस्ति दिदीले कति नाटक गर्नुभएको थियो।
हो नि, समात समात यसो छोड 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 न, दुख्दैन, दुखेर।
सक्यो कि?
राति गएर दुख्छ।
यो भिडियो त म हालिहाल्छु है ल। कस्तो भयो? धन चाखमा हान्नु भएन त्यो त्यहीँ राख्नु। अरे के गरेको? के लाज लाग्यो त्यो? गाइस पानी पर्दैछ होइन, हाम्रो साथीले सुई पनि हानिसक्नु भयो होइन। अब हामी पानी रोकेपछि सबै जाने होइन। कि भिज्दै भिज्दै जाने? भिज्दै जाने? ल गाइस अब हामी गयौँ है। गाइस अब हामी घर जाँदैछौँ होइन हाम्रो सालीसँग। हिँड्नु हिँड्नु हिँड्नु, मेरो दोकान बन्द गर्छु है। भिडियो एडिट गर्दै थिएँ क्या म घरमा आएर, पानी पर्दै थियो त्यो भएर। अब हामी जान्छौँ है ससुराली, फेरि कोही छैन घरमा बिचरा। रेनकोट लाउनु पर्छ त, रेनकोट लाएन भने भिजिहालिन्छ नि हौ। हात हाल्नु नि त। हाम्रो पशुहरू यहाँ छ दुइटै। भयो, तान्नु तान्नु तान्नु, माथि तान्नु। यहाँ यसो तल हेर न, होइन हौ, यो तल तल राख्नु। अब यो कहाँ गयो? ल यसलाई यहाँ राख्ने। ल अब माथि तान्नु, तान्नु तान्नु तान्नु, यसलाई भित्र हाल्नु। अब गर्नु ल, एक तल गर्नु, यता हौ पखाउनु न। उल्टो लाउनु भयो तिमीहरू त्यस्तो भएको छोडेको के हुँदैन। उल्टो सुल्टो दुई दुईवटा हुन्छ। यो सब्जी बोक्नु को नि त? अँ मैले घरमा भनिनँ, घरमा भनिनँ मैले त्यो। गाइस अब हामी जान आँटेको है, ससुराली जाने हो। कोकोला आन्टी फेरि दुवामा याद राख्न गएको। बुढीको घर अब त्यहीँ गएर ससुराली गएर भत्ता बस्छु अब। ल गाइस अब हामी हिँडेको होइन, पानी पुरा परिरहेको छ है, है जाउँ ल ल। सो गाइस होइन अब हामी चाहिँ सब्जी लिएर घर जाँदैछौँ होइन। जानुभयो जानुभयो। ल गाइस हामी रेनकोट लगाएर होइन, सालीले पनि रेनकोट लाउनु भएको छ, उल्टो लगाउनु भएको छ। त्यो यहाँ यता राख्नु नि त हेलमेट, यहाँ राखिदिनु ल। यहाँ अँ भिज्छ क्या ल। अँ जाउँ, हाम्रो बाख्राहरू त्यहाँ आएर। ल गाइस अब हामी ससुराली गएको होइन, फेरि सब्जी लिएर, सब्जी सकिएको थियो नि त घरमा, पानी परिरहेको थियो, त्यही भएर हामी रेनकोट लगाएर हिँड्दैछौँ है। बच्चा त उल्टो उल्टो रेनकोट लगाएर हिँड्दैछ, पुरै बुढीको रेनकोट पुरै हुँदो रहेछ क्या, यसलाई ठुलो हुँदो रहेछ क्या। हाम्रो आन्टी यहाँ मस्त झाडु हान्दै हुन्छ बिचरा, बुहारी हुँदा हुँदा के आइलाग्यो तपाईँलाई? बुहारी हुँदा हुँदा यस्तो काम गर्नु पऱ्यो के बिचरा, माया लाग्छ तपाईँको। अर्को बुढी ल्याइदिउँ। ल गाइस हामी ससुराली पुगिसक्यौँ होइन। मेरो बुढी अघि बिहानदेखि यति बसिरहेको छ यहाँ, कत्रो भिज। हाम्रो यो सबै हाम्रो बच्चाहरू। के ल ऊ मैले सब्जी ल्याएको छु, त्यो पकाएँ। ल छिटो पका।
म घर जान्छु ल।
किन?
अँ कम्प्युटर चलाउँछ मेरो त्यो के अरे उयो त्यो वेबसाइटको उ गर्नु छ हौ।
खाना नजानु के बस्छ ल।
के हौ त्यो बुढी चाहिँ को हो फेरि? ए हिजो नि आउनुभएको थियो नि तपाईँ माथि? अँ
सबैको हात खानुहुन्छ।
ए हजुर thank you मेरो बुन्नु।
भोलि उनीहरूलाई मैले केक दिएँ भने साली हौ दिने।
ए ए मिल्दिनँ त
के अरे
कत्रो माथि लगाएको हाफ प्यान्ट अघि ए उसले सुई लगाउँदाखेरि कस्तो रोएको थियो।
भिडियो छ।
अँ रोइन भन्दै गर्दा तब रोएको थिइस् त।
भोलि मेरो पप्पाले कसो कसो फोटो हालिदिन्छ होला।
ए आज भोलि यसको बर्थडे हो होइन, हाम्रो बुढी भोलि जन्मेको, हाम्रो बुढी भोलि जन्मेको थियो। ल भोलि जन्मिन्छ यो अब। त्यो गाई हामी चाहिँ यो खाएछौँ होइन।
कसकोमा लागेको सुई हान्न त्यसलाई? मेरो सुई हानेको ठाउँमा
सुई हानेको त साली तँभन्दा खतरा पो त, रोएन पनि त, कति रोएको थिइस्?
यो भिडियो चाहिँ नबिर्सी बनाउनु ल।
ल गाइज
भिडियो वरुण दादाहरूलाई भनिहाल्नु न।
ल हाल्नु त नि। सो गाइज होइन, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन, भोलि चाहिँ मेरो बुढीको बर्थडे होइन, त्यही भएर एउटा हेल्प गरिदिनु मलाई ल। ह्याप्पी बर्थडे भाउजू कि त ह्याप्पी बर्थडे बुहारी भनेर मलाई भिडियो बनाएर सेन्ड गरिदिनु ल। म यो तलको नम्बरमा म एउटा दामी भिडियो बनाएर अपलोड गर्छु ल। प्लिज एउटा रिक्वेस्ट गरेँ होइन, तपाईँको इच्छा गर्नु मन लाग्यो पनि नलाग्यो पनि तर गरिदिनु भयो भने म अलिक खुसी हुन्थेँ है। मेरो बुढीको बर्थडे छ भोलि, त्यही भएर ह्याप्पी बर्थडे भाउजू भनेर यस्तो नबोल्नु ल, ह्याप्पी बर्थडे भाउजू भनेर भिडियो मलाई यो वाट्सएपमा सेन्ड गरिदिनु ल। म तपाईँलाई रिप्लाई दिन्छु अनि म तपाईँलाई thank you भन्छु है। अनि दामी भिडियो बनाएर म पोस्ट गर्छु युट्युबमा कि त टिकटकमा है। Thank you. ल ल ल ल भिडियो बनाऊँ ल। अहिले हाम्रो
फेरि यो भिडियो चाहिँ पोस्ट गर्नुपर्छ, पोस्ट गर्ने भिडियो चाहिँ गर्नु न,
सबैजना मिलेर यहाँ यो बुढीले भर्खर बोडी टिप्दैछ भिडियोमा आउनु लागि। ए अरे किन चलेको गाइज, हाम्रो पल्टनहरूले यहाँ उयो बोडी खेलाइदिए हुन्छ होइन।
भयो यति ल।
अनि त चाहिँ के माराइछु भनेर बसेको यार, यहाँ फोन चलाइरहेको छु यो।
उयो गर्नु न, फेरि त्यो भिडियो पोस्ट भएन।
अरे त्यो ऊ त्यो सघा त्यहाँ
गर्नु न,
ए काम चोर्ने गाइज होइन, हाम्रो सबै सालीहरू मिलेर यहाँ उयो सघाउँदै हुन्छ होइन हामीलाई बोडी पास।
गर्नु न हौ।
यो अर्को साली यो हाँस्छ मात्रै, यो काम छैन।
डिप्रेसन भयो क्या हो?
तँ चाहिँ किन फोन चलाएको? फोन पो चलाइरहेको साइडमा। उठो उठो भयो, त्यहाँ नगर्नु पर्छ, यसले गर्छ अब।
आलु काट्ने काम गर्ने म आलु काट्ने।
अँ ल उठ्नु, आलु गर्नु, फोन नचला भन्छु म यहाँले।
आलु नहाल्नु, भिडियो पोस्ट गर्ने।
कति काम चोरी छ है नि यो।
ए घर जानु भनेको, घर जानु भनेको होइन।
ल जान्छु म। के भन्नु ल, भिडियो बनाइछु तपाईँको ल। गाइज भर्खर मेरो बुढी रुँदै थियो होइन, यहाँ कालो आँसु झरेको थियो बिचरा। के मेरो साली रुनु भएको होइन? हेर ला ला ले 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 बाबु लियो। अरे हेर हाम्रो के अरे सिमरिका रुनु भएको छ नि, ताकत तिर्लो पो त केही हुँदैन। हाम्रो साली पनि रोक्यो अघि क्या गाई सबैजना होइन लाइनमा राखेर रुँदै हुन्थ्यो क्या गुवा। अब हो यसो यसो म चाहिँ हाँसेको नभन्नु होइन, म अनि हल्का स्याड भएको छ, तर के गरौँ अब एक्सप्रेस गर्न आउँदैन होइन। अब के हो, मन त दुख्छ होइन, र पनि बुझ्नु न है। अब यसरी हाँसु यसरी भिडियो बनायो त्यस्तो होइन क्या, किनकि एउटा यो मोमेन्ट भनेको नि होइन कहिले आउँदैन क्या, त्यो भएर क्याप्चर गरिराख्नुपर्छ क्या। जस्तो यो भिडियो युट्युबमा हाले पनि नहाले पनि त्यो भनेको फोनमा बसिराख्नु ठुलो कुरो हो क्या। त्यही भएर मेमोरिज भने सेभ गर्नुपर्छ क्या। जस्तो आजको दिन फेरि आइँदैन क्या, यो मान्छेहरू फेरि कहिले रुँदैन क्या। गाना नबजा है छिटो, गाना बजा छिटो।
के भयो मान्छे यो नाटक गर्छ नि, सोनु पनि हुन्छ, बुढी पनि रुन्छ, के गर्दैछ त्यो त आफै जिम्मा लिनु।
त्यही त भात खाइस् तपाईँले अघि भयो यहाँ सुई हान्नु भएको होइन, अनि रुयो भने फेरि हात काट्नु पर्ला नि फेरि,
सिलेन पानी घस्नु पर्छ न।
अनि रुनु हुँदैन त सुई हानेपछि, हो कि होइन? हेर हेर गातमा सरी भएर रोएको छ बिचरा। यहाँ गाई चाहिँ होइन हाम्रो साथी चाहिँ भर्खर रुँदै हुन्थ्यो होइन, ब्याड न्युज पाएर है हाम्रो हजुरआमा।
तपाईँलाई मजा लागेको छ होइन?
के को मजा हो फेरि?
के को भिडियो क्यामेरा तेर्छ अब त मान्छे के भइरहेको, तपाईँ भिडियो बनाइरहनु पर्छ।
अरे अहिले नराम्रो त मलाई पनि त लागेको छ नि त, अब के म रुनु थाल्नु अब
सानो बाबाले गराएको बेला
के यार? यहाँ हेर्नु है, तपाईँले भर्खर सुई हान्नुभएको होइन, सुन्न सुन्नु, यहाँ सुन्नु, सुई हानेर रुयो भने नि हात काट्नुपर्छ नि, फेरि सिलेन पानी हान्नुपर्छ, थाहा छ नि?
मलाई भन्छ सबै पार्दैछु बाटो।
सुई हानेर कहिले रुनु हुँदैन त, बुझ्नुभयो नि? आँसु पुछ्नु छिटो।
रोएको त छैन।
रोएको छैन, म सिलेन पानी लिएर आउँ म। सिलेन पानी झन् ठुलो पो हुन्छ सुईभन्दा, थाहा छ कत्रो मोटो हुन्छ। ए यहाँ अर्को मेरो बुढी रुँदैछ, गाजल कालो आँसु झरेछ गाजलसँग मिसेर।
तर धेरै मजाक नगर्नु है।
अरे।
म फोन भिडाइदिन्छु नि फेरि। मान्छे के भइरहेछ, उसलाई क्यामेरा त्यसो हैरान परिरहेको छ।
रुँदै बस्छ न त्यसो। यहाँ घाउ छ त सिमरिका।
मेरो कति हेर्नु, मेरो कति खुट्टा काटेको थियो पहिला थाहा छैन, यो खुट्टा सबै काटेको थियो।
घाउ सुई हान्नुपर्छ अब। अँ।
यो खुट्टा पनि सबै काटेको थियो।
सुई हान्नुभयो?
हानेको।
अँ।
भिनाजु, तपाईँले कोतारेको अस्ति।
ला।
बाइकमा त्यो गरेको।
मैले कोतारेको यो?
बाइकमा गएको, बाइकमा उसले चेपेको अरे।
हो ला, सुई हान्नुपर्छ, जाउँ अब। जाउँ न, चाकमा सुई हान्नुपर्छ। तपाईँको चाकमा सुई हानेको होइन?
राम्रो त डक्टरले आइस लगाउनु।
त्यो दुःख भने हौ। ल सुई हान्नु जाउँ अब, जाउँ न। फेरि खुट्टा काट्नुपर्छ फेरि यसरी आमाको जस्तो।